हेलो, सबैले आवाज सुन्दैछ मेरो?
Good morning sir.
Good morning, sir.
Good morning. Okay, अब सुरु गरिदिउँ है। हिजो हामीले पढेको ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी र यसको क्वेसन, आज चाहिँ ग्राभिटेसनल फ्लक्स र त्यसको एप्लिकेसन हेरौँ। जसरी हामीले इलेक्ट्रिक फ्लक्स डिफाइन गर्छौँ, एक्ज्याक्टली सेम वेमा ग्राभिटेसनल फ्लक्स
साउन्ड गयो सर।
ओके, अब ठिक छ।
Yes sir.
Yes sir.
ल, ग्राभिटेसनल फ्लक्स के हो पहिला त्यो बुझौँ, त्यसपछि यसको एप्लिकेसन। ग्राभिटेसनल फ्लक्स, यसको सिम्बल भयो फाइ। अब त साउन्डमा प्रब्लम छैन नि है। ल, अब ग्राभिटेसनल फ्लक्स भनेको it is total number of gravitational lines of forces passing normally to given cross sectional area, or it is dot product of gravitational field with area vector. Gravitational field र area vector को dot product लेख्ने हुन्छ। त म भेक्टर फर्ममै जान्छु यसको है। It is dot product of gravitational field with area vector, with area vector. Electrostatics मा जे पढेछ एक्ज्याक्टली सेम कन्सेप्ट छ। जस्तै यो कुनै एरिया छ है, एरिया भेक्टर कता हुन्छ त योसित 90 डिग्रीमा, प्लेन सर्फेससित 90 degree, this is area vector. र मानव ग्राभिटेसनल लाइन्स अफ फोर्स यसरी गइरहेछ, this is gravitational field intensity. कति एङ्गल बनायो एरिया भेक्टरसित? थीटा। त योबाट पास हुने यदि ग्राभिटेसनल फ्लक्स निकाल्नु छ भने this will be E dot A, यहाँसम्म त ठिकै छ, एङ्गल थीटा छ, त यसलाई हामी EA into cos theta पनि लेख्न सक्छौँ। र यदि थीटा 0 डिग्री छ भने, if theta is 0 degree, this implies that gravitational flux will be E into A। ठिक, र यो स्केलर क्वान्टिटी हो। फ्लक्स जति पनि फ्लक्स हुन्छ सबै फ्लक्स के हुन्छ? Scalar, it is scalar quantity. अब हेर, यो त ठिक छ ग्राभिटेसनल फ्लक्स, यसको बेसिसमा हामी गस थ्योरम डिफाइन गर्छौँ। त इलेक्ट्रोस्ट्याटिक्समा हाम्रो गस थ्योरमको जुन स्टेटमेन्ट छ त्यसैबाट एनालोजिक टर्म्सहरू पत्ता लगाएर हामी ग्राभिटेसनको गस थ्योरम लेख्न सक्छौँ। जस्तै हेर, इलेक्ट्रोस्ट्याटिक्समा हामीले एउटा कन्स्ट्यान्ट के पढ्छौँ त त्यसको इक्विभ्यालेन्ट टर्म्स ग्राभिटेसनमा जी हुन्छ। ठिक, अब के को इक्विभ्यालेन्ट जी हो त के भनेको त 1/4 पाई एप्साइलन not हो नि खासमा त, this will be equivalent to G। ठिक, त 1/4 pi epsilon naught equivalent to G छ भने 1 by epsilon naught equivalent to के हुन्छ? लजिक लगाउ त, 4 पाईलाई उता पठाइदेऊ क्रस मल्टिप्लिकेसन गरेर, त 4 pi into G,
4 pi by G.
4 pi into G cross multiplication गरेको। ओके, तब सोच 1 बाई एप्साइलन not भनेको यहाँ 4 पाई जी हुने रहेछ। ठिक, एनालोजिक टर्म्सबाट पत्ता लागेको हामीले। अब हामीले इलेक्ट्रोस्ट्याटिक्समा गस थ्योरम के पढ्यो? Total electric flux passing through the closed surface or Gaussian surface is net charge into 1 by epsilon naught, यही हैन? त यहाँ चार्ज छ त ग्राभिटेसनमा मास आउँछ, है। The total gravitational flux passing through the Gaussian surface or closed surface is equals to net mass लेखिन्छ। नेट मास इन्टु अब 1 by epsilon naught equivalent to कति छ? 4 पाई जी, ठिक। त यहाँ 1 by epsilon naught 4 pi g छ, त यहाँ 1 बाई एप्साइलन नटको ठाउँमा सिम्पली कति भइदिन्छ? 4 पाई जी भइदिन्छ। त यही हो ग्राभिटेसनको गस थ्योरमको स्टेटमेन्ट, ठिक। The total gravitational flux passing through the Gaussian surface is net mass times 4 pi g। यहाँ 1 बाई एप्साइलन not थियो, त यहाँ सिम्पली कति भइदिन्छ? 4 पाई जी। स्टेटमेन्ट बुझ्यो यसको? भन त।
Yes, sir.
ल, यसै स्टेटमेन्टलाई म माथि लेखिदिन्छु फर्मुला फर्ममा। यहाँ लेखौँ Gauss theorem, next heading. Okay, Gauss theorem, total gravitational flux, total gravitational flux passing through the Gaussian surface, passing through the Gaussian surface, मैले GS लेखेँ है, passing through the Gaussian surface is 4 pi g times net mass within it, net mass within it. Okay, त phi total भनौँ या phi net भनौँ एउटै कुरो हो। This is 4 pi g times m net हामी युज गर्छौँ। त हेर, त जसरी हामीले इलेक्ट्रोस्ट्याटिक्समा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी क्यालकुलेट गर्नको लागि गस थ्योरम युज गर्छौँ, एक्ज्याक्टली सेम यहाँ चाहिँ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी क्यालकुलेट गर्नको लागि गस थ्योरम युज गरिन्छ। अब जस्तै यसको एप्लिकेसन धेरै छ, सलिड स्फियर हुन सक्छ, हलो स्फियर हुन सक्छ, त्यसको ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी निकाल्नको लागि हामी सल्भ गर्न सक्छौँ। त जस्तै हेर, फर्स्टमा म सलिड स्फियर लिन्छु। Solid sphere, solid sphere is nothing but earth. यो अर्थकै लागि हो है। अर्थको मास यम छ, रेडियस are छ। अर्थलाई त हामी एउटा सलिड स्फियर मान्छौँ। त अर्थको कारणले ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी कति होला? जस्तै यो अर्थ भयो, ठिक, अर्थ सलिड स्फियर हो, यसको मास कति भयो? यम, रेडियस are. अब अर्थको सेन्टरबाट आर डिस्टेन्स टाढा यो पी पोइन्टमा अर्थको ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी कति छ त्यो हामीले क्यालकुलेट गर्नुपर्नेछ। त अब हेर, इलेक्ट्रोस्ट्याटिक्सको टेक्निक याद गर, जति डिस्टेन्स टाढा फिल्ड निकाल्नु पर्ने हुन्छ त्यो डिस्टेन्सलाई हामीले रेडियस मानेर एउटा गसियन सर्फेस बनाउँछौँ, गसियन स्फियर, अनि त्यो स्फियरबाट पास हुने फ्लक्स हामी निकाल्छौँ है। अनि त्यो फ्लक्स क्यालकुलेट गर्ने क्रममै हामी के गर्छौँ, फ्लक्सबाट इन्टेन्सिटी निकाल्न सक्छौँ। त यहाँ यसलाई रेडियस मानेर यदि हामीले एउटा गसियन स्फियर कन्सिडर गर्यो भने यस्तो टाइपको हुन्छ र त गसियन स्फियर। अब यो गसियन स्फियरबाट कति gravitational lines of force pass हुँदैछ, that will be net flux passing through the surface. Okay, त यहाँबाट a number of gravitational lines of force pass भएको होला है। त यहाँ तिनवटा स्पेसल केस छ, त म केस फर्स्ट गरिदिन्छु। केस फर्स्टको केसमा if this small r is greater than capital R हामीले लिँदैछौँ, को मतलब यो आउटसाइड वाला पोइन्ट हो। त गसियन सर्फेसबाट पास हुने phi net equals to formula अनुसार त 4 pi g into net mass. त नेट मास भनेको यो गसियन सर्फेस भित्र पर्ने मास हो। त गसियन सर्फेस भित्र पर्ने त पुरै अर्थको मास छ नि, त 4 पाई जी अनि होल अर्थको मास लिनु पर्यो, ठिक। अनि फ्लक्स भनेको हामी कति लेख्न सक्छौँ, ई इन्टु ए लेख्न सक्छौँ। This will be 4 pi g into अर्थको मास है। त ई त निकाल्नै पर्ने छ। अब गसियन सर्फेसको एरिया चाहियो, गसियन सर्फेसको सर्फेस एरिया। त गसियन सर्फेस त एउटा स्फियर हो जसको रेडियस स्मल are छ। त स्फियरको सर्फेस एरिया कति हुन्छ, 4 pi r square is equals to 4 pi g into m गर्न सकिन्छ। हेर त, 4 पाई 4 पाई क्यान्सल भइदियो। त यसलाई माथि लेखौँ होला, gravitational field intensity at small r distance away which is outside। त त्यहाँ फिल्ड इन्टेन्सिटीको फर्मुला कति भयो? Gravitational field intensity will be GM by r square। र गस थ्योरमबाट यो फर्मुला आइराखेको छ, GM by r square. ठिक, अब सर्फेसमा लियो केस सेकेन्ड, अर्थको सर्फेसमा फिल्ड इन्टेन्सिटी कति छ त्यो निकाल्नु छ भने अघि जस्तै गस थ्योरम युज गर्न सकिन्छ। तर यसपछिको स्टेप्सहरू म डाइरेक्ट लेख्नेवाला छु है यसको रिजल्ट, किनभने यो युज गर्न त सबैले जानिसक्यो होला। केस सेकेन्डमा हेर त, अर्थ भयो, अर्थको मास यम, रेडियस are. अब यो सेन्टरबाट आर डिस्टेन्स टाढा यो सर्फेसमा हामी लिँदैछौँ, को मतलब यहाँ के भयो, if small r is equals to capital R। तब सोच त, यो आरलाई रेडियस मानेर गसियन स्फियर बनायो भने यो आर भनेको त क्यापिटल आरसित इक्वल छ नि, यो आर भनेको केसित इक्वल छ? Capital R. त यहाँ गसियन स्फियर बनायो भने अर्थै माथि ओभरल्याप हुन्छ कि हुँदैन? त अर्थको जुन स्फियर छ ठ्याक्क अर्थले नै गसियन स्फियरको रोल प्ले गरिदियो। त यहाँबाट पास हुने टोटल इलेक्ट्रिक फ्लक्स कति हो त? अघि जस्तै E into A is equals to 4 pi g into net mass, त अर्थको टोटल मास नै छ यो भित्र। त अब 4 पाई are square राखिदियो भने जे होस् you will get GM by r square, यो फर्मुला भइदिन्छ GM by are square. अब यदि मलाई इन्टर्नल पोइन्टमा निकाल्नु छ, केस थर्ड, अर्थको सेन्टरबाट स्मल are distance टाढा, केस थर्ड, त if this small r is less than capital R then, त याद गर त, यहाँ यदि मैले गसियन स्फियर बनाएँ भने कस्तो होला? यो अर्थ भयो, यो सेन्टर भयो, Are distance यति, त यति पोर्सनको मास मात्र लिन पाइन्छ।
भित्रै भन्छ सर।
यति पोर्सनको मास जुन हुन्छ त्यसलाई त म एम ड्यास मान्न सक्छु नि है। त यहाँ फ्लक्स निकाल्यो भने योबाट पास हुने फ्लक्स कति होला, योबाट पास हुने फ्लक्स कति होला? त म रफली यता देखाउँदैछु, E into A is equals to 4 pi G into M dash, यो होइन। अब यो एम ड्यासको भ्यालु निकाल्नु पर्छ अर्थको मासको टर्म्समा। हेर, अर्थको मास भनेको अर्थको volume into density 4/3 pi r cube into rho। अब यो एम ड्यास मास कति हुन्छ? 4/3 पाई स्मल आरको क्युब इन्टु रो। र जे होस् यहाँबाट एम ड्यास निकाल्यो भने एम ड्यास बाई एम यो डिभाइड गरिदियो, एम ड्यास बाई एम यदि क्यालकुलेट गर्यो भने स्मल आरको क्युब डिभाइडेड बाई क्यापिटल आरको क्युब हुन्छ। त त्यो भ्यालु राख्ने यस्तो स्टेप्सहरू हामीले इलेक्ट्रोस्ट्याटिक्समा गरे होइन भन त?
छ सर।
हो, त त्यही स्टेप्सबाट सल्भ गर्दै गयो भने हामीले जुन इलेक्ट्रोस्ट्याटिक्समा एन्सर निकालेको थियो एक्ज्याक्टली सेम त्यही एन्सर आउँछ है। त यहाँ त सल्भ गरेर देखाउनु पर्दैन हामीले इन्ट्रान्स इक्जाममा त सिधा इलेक्ट्रोस्ट्याटिक्समा एन्सर के थियो सम्झिने, K cube by R cube into small r थियो है। त यहाँ कति हुन्छ? GM by R cube into small r, यो भइदिन्छ। हेर त यहाँ के थियो? K cube by R cube into R, त यहाँ कति भइदियो? GM by R cube into R, this will be the formula. ठिक, अब यो फर्मुला हेर त, this implies that E directly proportional to R भएन, E is directly proportional to R। इलेक्ट्रोस्ट्याटिक्समा हामीले नन कन्डक्टिङ सलिड स्फियरको केसमा यो फर्मुला निकालेको थियो है। त नन कन्डक्टिङ सलिड स्फियरको केसमा जे एन्सर आउँछ यहाँ पनि एक्ज्याक्टली सेम एन्सर आउँछ। ठिक, अब हेर यहाँसम्म त ठिक छ। अब सेन्टरमा ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी कति हुन्छ एट सेन्टर अफ अर्थ? जिरो। सेन्टरमा गयो भने त्यो पनि त इन्टर्नल पोइन्ट नै हो। त इन्टर्नल पोइन्टमा यो फर्मुला युज गर्ने, स्मल आरको ठाउँमा जिरो राखिदियो। त case third, case fourth भनेको एट सेन्टर, सेन्टरमा गयो भने स्मल आरको ठाउँमा जिरो राखिदियो त फिल्डको भ्यालु नै के भइदिन्छ? जिरो। त यो यसको फर्मुला भयो। ठिक, त भनेपछि यदि हामीले ई भर्सेस are को ग्राफ कोर्यो भने कस्तो हुन्छ? सेन्टरमा फिल्ड जिरो, सेन्टरबाट सर्फेसतिर गयो के, यदि सेन्टरबाट सर्फेसतिर गयो भने फिल्ड बढ्दै बढ्दै जान्छ र सर्फेसमा के हुन्छ? म्याक्सिमम। र सर्फेसभन्दा बाहिर गयो भने इन्भर्स स्क्वायर ल थियो, हेर त यो formula GM by R square, त E proportional to 1 by R square को मतलब इन्भर्स स्क्वायर ल अनुसार के हुने रहेछ? यो डिक्रिज हुने रहेछ।
अच्छा।
यति क्लियर? इन्भर्स स्क्वायर ल अनुसार यो डिक्रिज हुने रहेछ। त यदि ग्राफ कोर्यो भने यसको ग्राफ कस्तो टाइपको होला? यो भयो। ओके, ल यतातिर हामीले फिल्ड राख्छौँ, this is field intensity, यो भयो आर को मतलब डिस्टेन्स फ्रम सेन्टर। अब हेर, अब आफ्नो कन्भेन्सन हो, कुन डाइरेक्सनलाई पोजिटिभ मान्ने कुन डाइरेक्सनलाई नेगेटिभ मान्ने त्यो आफ्नो कन्भेन्सनमा डिपेन्ड गर्छ है। अब यस्तो टाइपको हेर, जस्तै यो अर्थ भयो, यहाँनिर जाऊ, सेन्टर यो हो, त यता पनि म जान सक्छु यता पनि म जान सक्छु है। त फिल्डको त डाइरेक्सन यसरी छ, थिङ्क केयरफुल्ली। त मैले यो डाइरेक्सनलाई पोजिटिभ मानिदिँदैछु, ल यताको डाइरेक्सनलाई मैले के मानिदिँदैछु? पोजिटिभ। त यताको डाइरेक्सनलाई पोजिटिभ मान्यो भने यतातिरको फिल्ड त यसरी फर्क्या हुन्छ नि, हेर त यताको साइडको जुन फिल्ड हुन्छ त्यो यतातिर फर्क्या हुन्छ, त यो मेरो लागि नेगेटिभ भइदिन्छ। तब हेर सेन्टरमा फिल्ड जिरो, सेन्टरबाट सर्फेसतिर आयो फिल्ड इन्क्रिज इन्क्रिज, यहाँ म्याक्सिमम, यहाँ के भइदियो? म्याक्सिमम फिल्ड, फेरि इन्भर्स स्क्वायर ल अनुसार डिक्रिज हुन्छ। हेर सेन्टर टु सर्फेससम्म गयो भने यो y equals to mx को फर्ममा थियो, अघिको इक्वेसन हेर केयरफुल्ली, m भनेको कन्स्ट्यान्ट थियो, अब यो m कन्स्ट्यान्टले बाहिर झिक्यो भने y proportional to x, हेर त यो भनेको straight line passing through origin होइन, त्यसको ग्राफ कोर्यो भने यस्तो टाइपको यसरी बढ्दै गयो, सर्फेसमा गयो भने this is maximum field, okay, र यो डिस्टेन्सलाई आर भन्न सकिन्छ, र सर्फेसभन्दा उता गयो भने इन्भर्स स्क्वायर ल अनुसार घट्छ। यो त वान साइडको फिल्ड हो। अब यदि मैले अर्को साइडको उतापट्टिको साइडको फिल्ड कोर्यो भने यताकोलाई मैले त पोजिटिभ मानिदिएँ, यो डाइरेक्सनलाई पोजिटिभ मानेको छु, त यताको फिल्ड जुन छ त्यसको ठिक उल्टोपट्टि फर्क्या हुन्छ कि, त उल्टोपट्टि यदि फर्क्या छ भने यही स्ट्रेट लाइन तर नेगेटिभतिर, स्ट्रेट लाइन ओरिजिनबाट नै तर नेगेटिभतिर देखाउनु पर्यो, र यो डिस्टेन्स भनेको त्यही अर्थको सर्फेससम्मको डिस्टेन्स भयो। उल्टोपट्टि सर्फेसमा गयो भने म्याक्सिमम फिल्ड हुन्छ, त यहाँ फेरि के भइदियो? म्याक्सिमम, र इन्भर्स स्क्वायर ल अनुसार फेरि यो डिक्रिज हुन्छ। यति क्लियर भन त?
Yes sir.
ल त यो सलिड स्फियरको केस थियो। अब हलो स्फियरमा के हुन्छ त्यो बुझौ। हलो स्फियरको केस
सर, त्यो सेन्टरमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको GM by R cube into R त्यो जिरो भएको थियो नि सर। मास जिरो, त्यो डिस्टेन्स जिरो भएर हामीले एक्चुअली जिरो लेखेको हो।
दुइटै जिरो छ, आर पनि जिरो छ, सेन्टरमा मास पनि जिरो छ,
एक्चुअली चाहिँ मास जिरो भएर गर्ने होइन सर यसमा?
हो सेन्टरमा त बोथ जिरो भयो नि।
Yes sir.
ल अब हलो स्फियरको केस हेरौँ। हलो स्फियर यसमा पनि तिनवटा स्पेसल केस। हेर, case first, if this small r is greater than capital R। अब हलो स्फियर छ, हेर केही न केही त मास होला नि हलो स्फियरमा है, एकदमै थिन हलो स्फियर कन्सिडर गरे त्यसमा केही मास त होला, त यो हलो स्फियर भयो। हेर यस्तो टाइपको, यसको mass M, radius capital R, mass यति पार्टमा छ, यति पार्टमा छ, ठिक। अब सेन्टरबाट स्मल are distance टाढा, म यो सल्भ गर्नेवाला छैन, अघि जस्तै हो। पी पोइन्ट यहाँनिर फिल्ड इन्टेन्सिटी कति हुन्छ त डाइरेक्ट यही फर्मुला लेखिदिन्छु। हेर त यसलाई डिस्टेन्समा गसियन स्फियर बनायो भने त हलो स्फियरको पुरै मास हुन्छ, सलिड स्फियरमा जे एन्सर थियो त्यही त हुन्छ नि, जिएम बाई कति हुन्छ आर स्क्वायर, ठिक। अब केस सेकेन्डमा जाउँ, यदि मैले सर्फेसमै लिइदिन्छु, केस सेकेन्ड यदि मैले सर्फेसमै लिएँ को मतलब स्मल आरको भ्यालु क्यापिटल आर भइदिन्छ, त E at surface will be GM by R square. अब म भित्र जान्छु इनसाइड, अब इनसाइड गयो भने के हुन्छ यसमा हो, हल्का दिमाग लगाउनु पर्ने तर गाह्रो चाहिँ छैन। यो इनसाइड सबै ठाउँमा जिरो भइदिन्छ। जस्तै यो हलो स्फियर छ है, अब मैले यो जुन थिकनेस छ नि त्यसलाई मैले देखाइनँ, यहाँ भित्र त हलो ठाउँमा म जाँदैछु, त यो स्मल are भयो, त यो भयो पी पोइन्ट। अब भित्र जहाँसुकै निकाल है, त यहाँ यदि मैले गसियन स्फियर बनाएँ भने योबाट पास हुने टोटल ग्राभिटेसनल फ्लक्स कति होला त लजिक लगाऊ त। इफ यहाँ heading small r is less than capital R को मतलब भित्र गइदियो, ओके। त भित्रपट्टि गयो भने फ्लक्स भनेको त ई इन्टु ए त हुन्छ, योबाट पास हुने फ्लक्स, तर 4 pi g times net mass, त 4 pi g times net mass. अब यो होलो पोर्सनमा मास छ त भन त? छैन। त नेट मास त हो, तर नेट मास नै के भइदियो यहाँ? जिरो भइदियो। नेट मास is zero. त्यसको ठाउँमा जिरो राख्ने बित्तिकै भित्र इनसाइड हलो स्फियर फिल्ड के भइदिन्छ? जिरो भइदिन्छ। त हलो स्फियरको भित्र ग्राभिटेसनल फिल्ड जिरो है। अब क्वेसन बनाइदिन्छ, हलो स्फियर भित्र यहाँ कुनै मास राखिदियो भित्र, त त्यसलाई त्यो हलो स्फियरले कति फोर्सले तान्छ? त एन्सर के भन्छु भन त? यो हलो स्फियर छ, हलो स्फियर भित्र सेन्टरमै मास राख्नुपर्छ भन्ने छैन, यहाँ राख्यो ल, एउटा पोइन्ट मास राखिदियो, त यो पोइन्ट मासलाई यो हलो स्फियरले कति फोर्सले तान्छ आफूतिर?
जिरो।
त सिधा एन्सर के हुन्छ? जिरो। हलो स्फियर भित्र छ, जहाँसुकै राख यो मासलाई, यो पोइन्ट मासलाई यो भित्र जहाँसुकै राख, भित्र फिल्डै छैन भने यसमा जिरो हुन्छ। नेट फोर्स यसको अलवेज के हुन्छ? जिरो हुन्छ। सेन्टर यताउता जहाँसुकै राख्यो नि यसको फिल्ड चाहिँ के हुन्छ? जिरो। यति क्लियर भन त। ग्राफ गर्यो भने कस्तो हुन्छ भन्न सक्छ? ग्राफ
यसको ग्राफ।
यो लिनियर आउँदैन, बाँकी सबै उयो अहिलेको जस्तै, तर
हो, त्यही लिनियर वाला आउँदैन। भेरी गुड, लिनियर चाहिँ आउँदैन, बाँकी सलिड स्फियरकै कपी हुन्छ। हेर यो सेन्टर भयो, ठिक। यतातिर हामीले फिल्ड इन्टेन्सिटी राख्दैछौँ, यता डिस्टेन्स फ्रम सेन्टर राख्दैछौँ। त हेर वान साइड यता जाऊ, यता गयो भने त एकैचोटि फिल्ड अचानक सर्फेसमा देखा पर्छ नि। हेर त 0 0 0 0 सर्फेसमा फिल्ड देखा पर्यो, त्यो पनि म्याक्सिमम, ठिक, म्याक्सिमम फिल्ड एट सर्फेस। र इन्भर्स स्क्वायर ल अनुसार यसरी डिके हुन्छ फिल्ड है। त यो कुन ल अनुसार? E proportional to 1 by r square, exactly same. यतातिर पनि गयो भने यहाँ मैले मार्क गरेँ यो डिस्टेन्स are हो भनेर, यो डिस्टेन्स are भयो ल। त यहाँ हेर अचानक कहाँ फिल्ड देखा पर्छ? सर्फेसमा, यो पनि म्याक्सिमम र इन्भर्स स्क्वायर ल अनुसार यसरी डिके हुन्छ, ठिक। त को मतलब यहाँदेखि यहाँसम्म फिल्ड छैन, यहाँदेखि यहाँसम्म फिल्ड छैन, यता इन्भर्स स्क्वायर, यता इन्भर्स स्क्वायर। क्लियर छ यति? ठिक छ है। ल यो थियो फिल्ड इन्टेन्सिटी हामीले क्यालकुलेट गरेको। अब रिङको केसमा के हुन्छ? रिङको field intensity, uniform ring, uniform ring जसको मास यम छ, रेडियस are छ, त रिङको एक्सिसमा कति हुन्छ फिल्ड, त्यो क्यालकुलेट गर्नुपर्नेछ। यो एउटा युनिफर्म रिङ छ, okay, this is axis of ring, रिङको radius capital R, रिङको mass capital am. अब यो एक्सिस यहाँ तिमीहरू भन्न सक्छ के हुन्छ एन्सर यसको? एक्स डिस्टेन्स टाढा from the centre,
GMR by R square X square plus R square by 3 by 2।
फेरि भन त,
GM by R square plus X square 3 by 2 into X.
X by X square
यो हुन्छ।
GMX
into x, x पनि त हुनु पर्यो नि। त यहाँ पी पोइन्टमा फिल्ड छ, त्यो इलेक्ट्रोस्ट्याटिक्स वाला एन्सर सम्झिने के, KQ into x divided by r square plus x square को Power 3/2 थियो,
By x plus x square. Yes, sir.
थिएन? हो, त यही हो, त एक्ज्याक्टली सेम।
Yes, sir, थियो।
त यहाँनिर कति हुन्छ? GM into x divided by R square plus x square को पावर 3/2। हेर त, टु कपी छ कि छैन त्यसको भन। अब पहिलाको जस्तै स्पेसल केस यसमा पनि ब्रेक हुन्छ। यदि एकदमै टाढा लियो gravitational field intensity too far from the center of the ring, त भनेपछि special case, if this x is very very much greater than r, this implies that r square plus x square tends to कति भइदिन्छ? R square, sorry, this will be x square.
X square.
त यहाँ x square राख्यो भने यो कति आउँछ त? This will be E equals to
X cube. X cube equal to GM by x square. Equal to GM by x square भइहाल्छ नि।
Okay, good, GM by x square को मतलब इन्भर्स स्क्वायर ल फलो गर्यो। अर्को special case, if this x is very very much less than r, then यस्तो बेला r square plus x square tends to r square हुन्छ है। त्यसको ठाउँमा r square लेखिदियो भने यो कति हुन्छ हेर त, E equals to GM by r cube into x को मतलब this field is proportional to x। ठिक छ। अब यदि मैले सेन्टरमै निकालेँ भने के हुन्छ? जिरो। केस थर्डमा if at centre, सेन्टरमा गयो भने x को ठाउँमा जिरो, त x को ठाउँमा जिरो राखिदियो त field at center will be zero. याद गर इलेक्ट्रोस्ट्याटिक्समा के के पढेको थियो, सेन्टरमा फिल्ड जिरो, अब सेन्टरभन्दा अलि टाढा टाढा गयो भने फिल्ड बढिरहेको छ कि छैन? स्ट्रेट लाइन नेचर हो यो, y equals to mx को फर्ममा छ, स्ट्रेट लाइन नेचर अनुसार बढ्छ।
सर
अनि त्यसपछि धेरै टाढा गयो भने इन्भर्स स्क्वायरलाई फलो गरिदियो, को मतलब बिचमा एउटा पोइन्ट होला जहाँनिर फिल्ड म्याक्सिमम होला।
त्यहाँ एक्स क्युब हुन्छ नि सर।
हेर त कहाँनिर
सर त्यहाँ एक्स क्युब हुन्छ नि सेकेन्ड केसमा, E equals to GM by X cube, X cube second केसमा
माथि एक्स त एउटा कटिहाल्दैन अनि एक्स स्क्वायर भइहाल्छ।
GM by are cube ठिकै त छ नि,
टु कट छ नि,
अनि are cube त छ त, यो केस भनेको होइन,
सेकेन्ड केसमा सर माथि एक्स क्युब हुनुपर्छ नि सर,
के भन्नु,
R square plus x square is equals to
ऊ भन्दा माथि,
माथिको एक्स वान कट्छ हो।
r square.
एक्स एउटा एक्स कटिहाल्दैन, माथि छ एउटा एक्स अनि एक्स स्क्वायर भइहाल्छ।
ऊभन्दा नि माथि।
अरे r square plus x square भनेको are square भएन?
ए ठिकै छ,
हेर त यो होल ठाउँमा are square छ नि, यो दुइटैको सम हो नि r square.
ए ठिकै छ सर, मैले त्यहाँ भनेको थिएँ।
X is very very much less than r, ठिकै त छ यो लेखेको। ल एनिवे, अब यहाँनिर हेर, कुनै एउटा स्पेसल पोइन्ट होला जहाँनिर फिल्ड इन्टेन्सिटी के होला म्याक्सिमम। हेर सुरुमा फिल्ड जिरो अनि त्यसपछि फिल्ड बढ्दैछ लिनियर रिलेसन अनुसार है। हेर सेन्टरमा फिल्ड जिरो बढ्यो, धेरै टाढा गयो भने इन्भर्स स्क्वायर ल फलो गर्यो, को मतलब घट्यो, को मतलब के हो, बिचमा एउटा यस्तो स्पेसल पोइन्ट होला जुन पोइन्टमा फिल्ड चाहिँ के होला म्याक्सिमम होला है। त हामीले त यही कन्क्लुजन त निकालेको नि, सेन्टरमा फिल्ड जिरो छ, सेन्टरभन्दा अलिअलि हल्का हल्का गयो भने फिल्ड बढ्दै थियो किनभने ई प्रोपोर्सनल टु एक्स थियो, अनि सर्टेन डिस्टेन्स क्रस गरेपछि इन्भर्स स्क्वायरलाई फलो गर्छ, को मतलब बिचमा कुनै एउटा यस्तो पोइन्ट होला जहाँ फिल्ड चाहिँ म्याक्सिमम होला, र त्यो पोइन्ट हामीले कसरी पत्ता लगाउँछौँ भन त?
R by root.
Derivative zero गरेर
डेरिभेटिभ जिरो गरेर sir.
फर Good, धेरै राम्रो।
dE by dx equals 0
For E max implies that dE by dx equals to 0 हो। ल त x को भ्यालु कति हुन्छ बताइदेऊ त ल।
plus minus r by root 2.
R by root.
Plus minus r by root 2, same as electrostatics. त्यही नाटक त हो नि। त E max को भ्यालु त्यहाँ कति निकालेको थियो भएर त x को ठाउँमा r by root 2 यहाँ राख अनि यसलाई सल्भ गरेर हेर्नुपर्छ। यहाँ x को ठाउँमा r by root 2, त E max के हो, E max त्यहाँ जे थियो यहाँ पनि त्यही एन्सर हुन्छ नि। हेर त 2 by 3 root 3 थियो भन त।
Yes sir.
Yes sir.
Okay, त्यहाँ k cube by r cube थियो, त यहाँ कति हुन्छ GM sorry r square थियो, यही होइन?
Yes sir, याद छ।
खै त केही बोलेनौ त,
Yes sir, यही हो।
रिपिट टेलिकास्ट हो कि होइन?
भनेपछि यहाँसम्म होइन, अब सबै फर्मुलाहरू रिपिट हुन्छ। त्यहाँ हामीले जे जे पढ्यौँ नि त्यही कुरोहरू अब रिपिट गर्छ। यहाँ खालि जब हामी सेटेलाइटको केसेसहरू पढ्न थाल्छौँ यो चाहिँ मिल्दैन है। यसको सेटेलाइटको केसेसहरू पोटेन्सियल निकाल्छौँ, पोटेन्सियल एनर्जी निकाल्छौँ, त सबैको केसमा त्यही भ्यालु आइदिन्छ। ठिक छ यति?
Yes sir.
Okay, अब यसपछि पोटेन्सियललाई म डिफाइन गरौँ कि केही क्वेसन दिउँ? पहिला पोटेन्सियल डिफाइन गरिदिन्छु, त्यसपछि एकैचोटि क्वेसन दिउँला। हुन्छ? हुन्छ कि हुँदैन?
हुन्छ सर।
रिङवाला क्वेसन अहिलेसम्म सोधेको छैन है, त्यही पनि जानिराखौँ यो रिङवाला फर्मुला। अब त्यत्रो दुःख गरेर इलेक्ट्रोस्ट्याटिक्समा पढ्यो त यो फर्मुला यहाँ जस्ट क्रस म्याच गरिदिएको मात्र हो मैले। ल, अब ग्राभिटेसनल पोटेन्सियल यसलाई पनि डिफाइन गरिदिउँ, यसको पनि स्पेसल फर्मुला आइदिन्छ। ग्राभिटेसनल पोटेन्सियल भनेको भी। ल हेर, same definition. Electric potential at a point in electric field is defined as work done in shifting unit positive test charge from infinity to the given point without acceleration, that is maintaining the constant kinetic energy. यहाँ पनि same. Gravitational potential at a point in gravitational field is defined as work done in shifting unit mass from infinity to given point without acceleration. Same concept यहाँ पनि है। त म डेफिनेसन लेखिदिन्छु। ग्राभिटेसनल पोटेन्सियल मैले सिम्पली जीपी लेखेँ है सर्टकटमा। Gravitational potential at a point in gravitational field is defined as work done in shifting unit mass from infinity to given point, या that point लेखे नि हुन्छ, given point without acceleration, without acceleration. त हेर, यो अर्थ भयो हाम्रो धरती माता, मास यम रेडियस are. अब अर्थको ग्राभिटेसनल फिल्डभित्र एउटा पी पोइन्ट छ जुन स्मल are distance टाढा छ अर्थको सेन्टरबाट, ठिक। र यो बाउन्ड्री लाइन भनेको इन्फिनिटी हो। यो लाइन कटिसकेपछि अर्थको फिल्ड छैन, यो बाउन्ड्रीको यतापट्टि अर्थको फिल्ड छ। त यो पोइन्टमा ग्राभिटेसनल पोटेन्सियल कति त भनेपछि एउटा 1 केजीको मासलाई, यो मास कति हुनु पर्यो 1 केजी, 1 केजीको मासलाई यहाँदेखि यहाँसम्म लैजाँदाखेरि जति वर्क गर्छ त्यो वर्क नै गिभन पोइन्टमा के को फर्ममा देखा पर्छ, भी। त मैले सपोज गरेँ एम केजीको मासलाई, कसलाई एम केजीको मासलाई इन्फिनिटीबाट पी पोइन्टसम्म लैजाँदाखेरि कति वर्क भयो, डब्लु। त 1 केजीलाई लैजाँदाखेरि कति वर्क हुन्छ होला, डब्लु बाई एम। त यसैलाई हामीले भी भन्छौँ है। त let W be work done in shifting m mass from infinity to P. If V be potential, if V be potential at P, then यदि P point को पोटेन्सियल V हो भने त यो work done per unit mass हो, त्यसको युनिट के होला? Work done per unit mass को मतलब V is work divided by mass. त जुल पर केजी भयो ग्राभिटेसनल पोटेन्सियलको युनिट, हेर त जुल पर केजी। र मैले यसको डाइमेन्सन निकालिनँ है, वर्कको डाइमेन्सन सबैले थाहा हुन्छ, मासको डाइमेन्सन पनि थाहा हुन्छ, एकदमै सिम्पल कुरो छ यो है। वर्कको डाइमेन्सन डिभाइडेड बाई मासको डाइमेन्सन, ठिक। अब यसैमा म डिफरेन्ट स्पेसल केसेसहरू, यसको स्पेसल केस इम्पोर्टेन्ट छ। यो त सिम्पली कन्भेन्सनल डेफिनेसनबाट हामीले निकालिदियौँ। अब अर्थको पोटेन्सियल अर्थको सेन्टरबाट आर डिस्टेन्स टाढा एक्सटर्नल पोइन्टमा कति हुन्छ, सर्फेसमा कति हुन्छ, भित्र कति हुन्छ, यसको स्पेसल केसेसहरू हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ है। त केस फर्स्टमा जाउँ यसको, ठिक छ। मैले यो छिटो छिटो लगिदिइरहेको छु है, किनभने यो डिटेलमा हामीले एनालाइज गरिसकेका छौँ। ओके, ल त मैले if small r is greater than capital R को मतलब यो आउटसाइड वाला पोइन्ट हो। त हेर त, इलेक्ट्रोस्ट्याटिक्समा नन कन्डक्टिङ सलिड स्फियरमा जे पढेको थियो त्यही फर्मुला रिपिट हुन्छ। हेर, कुनै एउटा नन कन्डक्टिङ सलिड स्फियर छ, यसमा प्लस क्यू चार्ज छ, यसको सेन्टरबाट आर डिस्टेन्स टाढा पी पोइन्टमा भी को फर्मुला कति थियो भन्न सक्छ? के क्यू बाई are थियो। त यो नन कन्डक्टिङ सलिड स्फियरको ठाउँमा हाम्रो अर्थ भयो, अर्थको मास भइदियो यहाँ। त यहाँ कति हुन्छ, त्यहीँबाट कपी गर्न मिल्छ, जी स्मल are हो है, यो स्मल are distance टाढा त के क्यू बाई are थियो, त्यो कति हुन्छ जिएम बाई स्मल are, कहानी खत्तम। त्यस्तै तर यहाँ माइनस, यहाँ के को sign, gravitational potential always negative हुन्छ। यहाँ पोजिटिभ चार्ज भएकोले पोजिटिभ पोटेन्सियल भइदियो, नेगेटिभ भएको भए नेगेटिभ हुन्थ्यो। यहाँ माइनस कुन सेन्समा भयो भने म हल्का कन्सेप्ट बुझाइदिन्छु, माइनस किन लिइन्छ त हेर, work done by external agent हो, एक्सटर्नल एजेन्टले यहाँ नेगेटिभ वर्क गरेको हुन्छ। कसरी त हेर, यहाँ आर डिस्टेन्स टाढा पी पोइन्ट छ। अब कुनै यम केजीको मासलाई वा 1 केजीको मासलाई इन्फिनिटीबाट यहाँसम्म ल्यायो भने त अर्थले के गर्छ, त्यसलाई इन्फिनिटीतिर धकेल्छ कि एट्र्याक्ट गर्छ भन त?
एट्र्याक्ट गर्छ।
है त, केही बोलेन।
एट्र्याक्ट गर्छ।
एट्र्याक्ट गर्छ सर।
यसलाई अर्थको जुन ग्राभिटेसनल पुल छ, अर्थले त एट्र्याक्ट गर्छ आफूतिर। त अर्थले एट्र्याक्ट गर्यो भने अर्थको एट्र्याक्सन फोर्सको कारणले यसको काइनेटिक एनर्जी इन्क्रिज हुन खोज्छ। तर हामीले कसरी लैजानु छ? Maintaining the constant kinetic energy. त अब मैले एक्सटर्नल फोर्स कता लगाउनु पर्छ भन त? एक्सटर्नल फोर्स अर्थको सेन्टरतिर लगाउनु पर्छ कि आउटवर्ड लगाउनु पर्छ? आउटवर्ड। यो फोर्सलाई ब्यालेन्स गर्नको लागि एक्सटर्नल फोर्स त यता लगाउनु पर्छ, अनि यसले यसलाई ब्यालेन्स गरिदिन्छ, अनि यो फोर्सले यसलाई ब्यालेन्स गरेपछि युनिफर्म भेलोसिटी मेन्टेन गरेर जान्छ। तब अब सोच त ग्राभिटेसनल पोटेन्सियल या इलेक्ट्रिक पोटेन्सियल भनेको यो एक्सटर्नल फोर्सले गरेको वर्क हो नि। त यहाँ एक्सटर्नल फोर्सले पोजिटिभ वर्क गर्यो कि नेगेटिभ वर्क गर्यो? हेर त, डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा भइरहेछ, तर एक्सटर्नल फोर्स कता लाग्दैछ? उल्टोपट्टि लाग्दैछ। त यो फोर्सले यसमा कस्तो वर्क गरिदियो? नेगेटिभ वर्क। त भनेपछि gravitational potential must be negative. यति क्लियर भन?
क्लियर।
हो। तर इलेक्ट्रोस्ट्याटिक्समा यस्तो झन्झट थिएन, यहाँ पोजिटिभ चार्ज थियो त पोजिटिभले उता धकेल्थ्यो, जसको कारणले एक्सटर्नल एजेन्ट यता लगाउँथ्यो, अनि यता फोर्स लगायो भने जता यो एक्सटर्नल एजेन्टले फोर्स लगायो त्यतै डिस्प्लेसमेन्ट भयो, त यसको वर्क पोजिटिभ थियो। तर यहाँनिर यसको वर्क नेगेटिभ छ, त लजिकली सोच यसमा के को सिम्बल आउनुपर्छ? नेगेटिभ सिम्बल, त माइनस जिएम बाई are. ल अब अर्थको सर्फेसमा कति हुन्छ? को मतलब if small r is equals to capital R, the same concept. If this,
Sir, earth non conducting body हो र?
अरे तिमी कुन दुनियाँमा घुमिरहेछ, कम्पेयर गरेको त्यहाँ नन कन्डक्टिङको जे फर्मुला आउँछ यहाँ अर्थको फर्मुलासित मिल्छ, ठिक?
त्यही त।
मैले अर्थ नन कन्डक्टिङ कन्डक्टिङ यस्तो कहाँ केही भनेको छु र? त्यहाँ charge particle non conducting solid स्फियरको formula जे आउँछ यहाँ एक्ज्याक्टली सेम फर्मुला अर्थको केसमा आउँछ सल्भ गर्यो भने। त्यो भनेको कम्पेयर गरेको मैले,
Okay sir.
small r is capital R, त भी एट अर्थ सर्फेस कति भइदिन्छ? Minus GM by R. Clear? अब भित्र गयो, if this small r is less than capital R, अब याद गर नन कन्डक्टिङ सलिड स्फियरको इनसाइड नन कन्डक्टिङ सलिड स्फियर छ, त्यसको इनसाइड इन्टर्नल पोइन्टमा पी पोइन्टमा भी को फर्मुला कति थियो? K cube by 2 R cube अनि 3 R square minus R square थियो। ल त यही कपी गर्न सकिन्छ फर्मुला। त इनसाइड गयो भने यसको अर्थको पोटेन्सियल कति हुन्छ? यहाँ त माइनस हुन्छ, त minus GM divided by 2 R cube अनि 3 R square minus R square, ठिक। ल अब यदि अर्थको सेन्टरमा मैले भी निकाल्यो भने के हुन्छ त? भेरी सिम्पल, अर्थको सेन्टरमा भी निकाल्यो भने यो स्मल are को भ्यालु कति हुन्छ? जिरो। त्यसको ठाउँमा जिरो राख्ने बित्तिकै के आउँछ त relation? At center of earth, at center of earth, if यहाँ सिम्पली लेखौँ एट सेन्टर, सेन्टरमा गयो भने स्मल are को ठाउँमा जिरो राखिदियो त V at center will be minus 3 by 2 GM by कति हुन्छ?
Zero.
आर, यो हुन्छ भन त।
Yes sir.
Okay, अब के म यसलाई यसरी लेख्न सक्छु? V at center is equals to 3 by 2 times V at surface म लेख्न सक्छु।
3/2 service
यो कसरी भयो भन?
राखिदिएको।
हो, यो minus GM by R, minus GM by R भनेको सर्फेसको पोटेन्सियल हेर त, माइनस जिएम बाई are भनेको स्मल are capital भनेको सर्फेस होइन। त यो एउटा इम्पोर्टेन्ट क्वेसन छ, धेरै पटक सोधेको छ यो क्वेसन है, कि अर्थको सेन्टरमा पोटेन्सियल, यसरी क्वेसन यसरी सोधेको छ, if gravitational potential at earth surface is V, then gravitational potential at center of the earth will be A option V, B option 3 by 2 times V, C option 2 by 3 times V। त यहाँ एन्सर के हो? 3 by 2 times V।
3/2 V surface.
Okay, मतलब 1.5 times V at surface। तब सोच त के अर्थको सेन्टरमा पोटेन्सियल जिरो छ?
छैन।
छैन। त अर्थको सेन्टरमा मैले कुनै अब्जेक्ट राखेँ भने त्योसित पोटेन्सियल एनर्जी हुन्छ कि हुँदैन?
हुन्छ।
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 हुन्छ सर।
अर्थको सेन्टरमा पोटेन्सियल एनर्जी जिरो हुँदैन, यो भ्रममा नबस्नु है। पोटेन्सियल एनर्जी जिरो खालि इन्फिनिटीमा हुन्छ। पोटेन्सियल एनर्जी जिरो कहाँ हुन्छ? इन्फिनिटीमा, किनभने इन्फिनिटीमा भी जिरो छ। इन्फिनिटीमा गयो भने भी जिरो, त त्यहाँ भी जिरो भएकोले पोटेन्सियल एनर्जी पनि के भइदियो? जिरो। तर अर्थको सेन्टरमा भी छ को मतलब त्यहाँ कुनै अब्जेक्ट राखेको छ भने it shows potential energy, ठिक? ओके, अब यति कुरो जानिसकेपछि वर्क डन भनेको पोटेन्सियल डिफरेन्स इन्टु चार्ज हुन्छ भन त। वर्क डन भनेको
हुन्छ सर।
ओके, यसकै एनालोजी ग्राभिटेसनमा के होला? हामीले वर्क डन भनेको पोटेन्सियल डिफरेन्स इन्टु चार्ज पढेका थियौँ। त्यसकै एनालोजी ग्राभिटेसनमा कति होला? वर्क डन भनेको gravitational potential difference into mass हुन्छ है। त ग्राभिटेसनल फिल्डमा कुनै मास एम केजीको छ, त्यसलाई ग्राभिटेसनल फिल्डभित्र एक ठाउँबाट अर्को ठाउँमा लग्यो, ग्राभिटेसनल फिल्डभित्र एक ठाउँबाट अर्को ठाउँमा लग्यो भने यहाँ वर्क डन कति हुन्छ? त ग्राभिटेसनल पोटेन्सियल डिफरेन्स इन्टु त्यो मास है। अहिलेको न्युमेरिकलमा यो युज गर्नेवाला छु एकछिनपछि यो फर्मुला है। अब पहिला त यो क्वेसन सल्भ गर, तिमीहरूले त देख्ने बित्तिकै एन्सर भनिदिन्छ, म एक्सपेक्ट गर्छु किनभने यो नयाँ क्वेसन होइन। यहाँ आएर एम केजीको मास, यहाँनिर एम केजी, यस्तो इन्फाइनाइटवटा मास छ एम केजीको एलोङ एक्स एक्सिस। त यो फर्स्ट मास are distance, यो कति 2R, यो कति 4R, यो कति टाढा छ 8R। Find V net at origin, find V net at origin. यी सबै मासले मिलेर ओरिजिनमा नेट ग्राभिटेसनल पोटेन्सियल कति दिन्छ क्यालकुलेट गरौँ त।
-2 GM भयो।
यस, -2 GM by R. यो फर्स्ट मासले कति दिन्छ?
त्यो निकाल। भी नेट निकाल्नु छ त फर्स्ट मासले यहाँ कति देला? फर्स्ट मासबाट ओरिजिन are डिस्टेन्समा छ, सेकेन्ड मासबाट ओरिजिन 2r को डिस्टेन्समा, थर्ड मासबाट ओरिजिन 4r को डिस्टेन्समा। त यो के हुन्छ? Minus GM by R minus GM by 2r minus GM by 4r minus GM by 8r, अनि यो यसरी एड गर्दै जाने इन्फिनिटीसम्मको। त यहाँबाट हामी कमन लिन सक्छौँ, minus GM by R common, त ब्राकेटमा कति? 1 plus 1 by 2 plus 1 by 4 plus 1 by 8 plus dot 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 up to infinity भयो। ओके, त यो इन्फाइनाइट ज्योमेट्रिक सिरिजमा छ, जसको फर्स्ट टर्म ए भनेको कति देखियो हामीले? 1। कमन रेसियो कसरी निकाल्ने? सेकेन्डलाई फर्स्टले, थर्डलाई सेकेन्डले, फोर्थलाई थर्डले डिभाइड गरिदियो भने you will get here common ratio is 1/2। र समेसन अफ इन्फाइनाइट ज्योमेट्रिक सिरिजको formula A by 1 minus R हुन्छ। ए भनेको 1, 1 माइनस 1 बाई 2, त यसको समेसन गर्यो भने यो 2 आइदियो। त यो सबै टर्म्सहरू जोड्दाखेरि 2 आयो। त final answer minus 2 GM by R. Clear? ठिक छ।
Yes sir.
Yes sir.
Yes sir.
अर्को क्वेसन, अर्को प्रश्न छ, तिमीहरूले सबै देख्ने बित्तिकै मिलाइदिन्छ, गाह्रो क्वेसनैहरू होइन यो। यो भयो एउटा इक्विलेटरल ट्रायंगल, ठिक। यसको इच साइड्सको लेन्थ एल एल, यहाँनिर एम केजी, यो पनि एम केजी, यो पनि एम केजी। तिमीहरूलाई यो सेन्ट्रोइडमा भी कति हुन्छ पत्ता लगाउनु पर्नेछ। ल सल्भ गर त, what will V at centroid? V at centroid कति?
2 GM square by
कहाँ 2 GM हुन्छ? एउटा मासले कति दिन्छ, अर्कोले कति दिन्छ, अर्कोले कति दिन्छ, जोड्ने होइन। मैले यसको लोकेसनमा भी थोरै सोधे, सेन्ट्रोइडमा सोध्दैछु। यो डिस्टेन्स are मान, यो डिस्टेन्स are, यो पनि आर भइदिन्छ। त आर भनेको एल बाई √3 होइन भन त? फ्रम क्लास 8 ज्योमेट्री धेरैचोटि युज भइसकेको छ यो फर्मुला। यदि कुनै इक्विलेटरल ट्रायंगल छ, इच साइड्सको लेन्थ एल छ, त भर्टेक्स टु सेन्ट्रोइड सम्मको डिस्टेन्स एल बाई √3। त सेन्ट्रोइडमा पोटेन्सियल भी नट छ, त एउटाले कति दिन्छ? माइनस जिएम बाई are. अर्कोले पनि कति दिन्छ? Minus GM by are.
Minus
अर्कोले पनि कति दिन्छ? Minus GM by are. त यो भनेको माइनस 3 GM by are हो। तर आर त हामीले आफैले माने, आर को भ्यालु त राख्नुपर्छ। त आर को भ्यालु सब्स्टिट्युट गर, एल बाई √3 हो है। त यो कति हुन्छ? Minus 3 GM by R, R को ठाउँमा एल बाई √3।
L by root 3
त एल बाई √3, यो √3 उल्टेर माथि जान्छ। त फाइनली एन्सर कति भयो भन्देऊ?
minus 3 root 3
Minus 3 √3 GM by L.
GM by L. L.
गाह्रो थियो यो?
छैन सर।
अब न इलेक्ट्रोस्ट्याटिक्स भएको भए एन्सर के हुन्थ्यो होला? यहाँ Q charge, Q charge, Q charge, त यहाँ पोटेन्सियल कति
3 root 3 3 root 3 K
हो?
3
minus हुँदैन,
Q by L.
0.
by L
3 √3 K Q by L हुन्थ्यो एन्सर।
K Q by L.
L.
ठिक। अब यदि म यहाँ भी कति हुन्छ सोध्छु, यो मास बसेको ठाउँमा भी कति?
अब यता हुन्छ तब minus 2 GM by L by root 3 2 root 3 minus 2 root 3 GM by L.
Find V at this point, यो मास बसेको ठाउँमा। त हेर, यो मास बसेको ठाउँको भी भनेको यो बाहेक बाँकी सबैको लिन मिल्छ कि मिल्दैन? किनभने आफ्नो लोकेसनमा आफ्नो इफेक्ट जिरो होइन,
Yes sir.
आफ्नो लोकेसनमा आफ्नो इफेक्ट जिरो।
Yes, sir.
त यो मासले कति दियो, यो मासले कति दियो, त्यो जोड दिने त हो नि। त्यो जोडियो भने कति हुन्छ? त्यो माथिल्लो वालाले कति दिन्छ? माइनस जिएम बाई एल। एलले फेरि कति दिन्छ?
L
minus GM by L.
त कति भइदियो? -2 GM by L.
Yes, sir.
सबै रिपिट टेलिकास्ट हो कि होइन? मैले भी सोध्दैछु, एनर्जी सोधेको छैन। एनर्जी सोधे भए के हुन्थ्यो? यतिकै गेस गर्न सक्छ। यसको पोटेन्सियल एनर्जी कति थियो भन? भी लाई यो यमले मल्टिप्लाई गर्ने यसको एनर्जी आउँदैन? पोटेन्सियल एनर्जी
आउँछ सर।
Yes, sir.
आउँछ सर।
त पोटेन्सियल एनर्जी कति हुन्थ्यो? यसको पोटेन्सियल एनर्जी भन भने भए
Minus 2 GM square
G minus 2.
-2 GM square by L.
square by L.
तर मैले अहिले पोटेन्सियल एनर्जी नपढाएकोले त्यो क्वेसन म अहिले टच गर्दिनँ। ठिक, ल अब स्क्वायर बनाऊ। स्क्वायरको कर्नरमा चारवटा मास राख र डायगोनलहरूको इन्टरसेक्सन पोइन्टमा के निकाल? भी निकाल, कति हुन्छ? यो स्क्वायर भइदियो। ठिक, ल ग्रेभिटेसन जस्तो सजिलो त च्याप्टरै म देख्दिनँ कतै। यम यम योभन्दा पनि सजिलो त एसएचएम छ। यम, ल यो एल, यो एल, ल डायगोनलहरूको इन्टरसेक्सन पोइन्ट यहाँनिर निकाल, भी कति हुन्छ यो लोकेसनमा?
तपाईँको हिसाबले कुन गाह्रो च्याप्टर हो?
मलाई सबभन्दा गाह्रो कुन च्याप्टर लाग्छ भने कुन भनौँ अब?
Chemistry, biology.
Bio त मलाई सजिलो लाग्थ्यो, केमिस्ट्री गाह्रो लाग्थ्यो, फिजिकल केमिस्ट्री त्यो मोल कन्सेप्ट। ल भन कति हुन्छ? पहिला यो आर मान्न सकिन्छ, आर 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 आर, त्यो एउटाले कति दिन्छ भन? एउटाले GM by R, minus GM by R एउटाले दिन्छ।
R minus
यस्तो चारवटा छ कि छैन? यसले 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 त 4 टाइम्स भएन।
into 4.
अब आर को भ्यालु त राख्नु पर्यो नि, आर भनेको एल को टर्म्समा, त आर कति हुन्छ भन्न सक्छ? हाफ डायगोनल त हो नि यो,
Root 2 L.
2.
हाफ डायगोनल होइन? हेर त यो एल हो, यो एल हो, त यो √2L, त √2L को हाफ को मतलब आर को भ्यालु के यो एल बाई √2 हो?
Yes, sir. Root 2 L.
Yes, sir.
Okay, त राखिदेऊ।
L by root.
त this will be minus कति हुन्छ? 4 √2 हो, 4 √2 GM by L will be answer. ठिक छ?
Yes, sir.
Electrostatics हो भने एन्सर के बताऊ?
4 root 2 KQA by L.
के क्यू बाई एल। ठिक छ। अब क्युबको त नाम सुनिया होला। क्युबको 8वटा कर्नरमा म पोइन्ट मास राख्छु अनि क्युबको सेन्टरमा निकाल्नु पर्ने छ ग्रेभिटेसनल पोटेन्सियल।
क्युबवाला पनि सोध्छ सर?
अब यति दुःख गरेपछि एउटा क्युबलाई किन बाँकी राख्ने? अनि तिमीलाई के सल्भ गर्न यो गाह्रो लागिरहेछ क्युबवाला?
नै भने प्रोभाबिलिटी।
एउटाको कारणले निकाल, 8वटा छ त 8ले मल्टिप्लाई गरिदेऊ
ए
क्युबको सेन्टरमा। यो सेन्टर हो। ल यो एम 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 एम, ल यो सेन्टर ओमा भी कति?
कति धेरै सर?
याद गर, क्युबको मेन डायगोनलको लेन्थ मैले भनेको थिएँ। क्युबको इच साइड्सको लेन्थ यदि एल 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 छ भने मेन डायगोनल भनेको कति थियो? के यो √3L थियो? थियो कि थिएन? अब सेन्टरदेखि एउटा कर्नरसम्मको डिस्टेन्स are मानिदियो भने यो आर भनेको √3L by 2 हुन्छ।
यस सर। अनि 2 by 2 भयो।
खै त केही बोलेन।
Yes sir.
हुन्छ।
हुन्छ।
सेन्टरदेखि कर्नरसम्मको डिस्टेन्स भनेको मेन डायगोनलको हाफ त हो नि, त √3L by 2। त यो के दिमागवाला क्वेसन हो त यो, भन त। सेन्टरमा नेट पोटेन्सियल यस्तो एउटाले कति दिन्छ? माइनस जिएम बाई are. यस्तो कतिवटा छ?
8 8
8वटा, त 8 टाइम्स भएन
Yes sir.
भन। अब यो कति त? Minus 8 GM by R, R भनेको √3 L by 2 भयो। त एन्सर कति भयो? माइनस 8 दुनी 16, 16 GM, यसमा एम छ है mass, minus GM by √3 L।
Root 3 L.
के गाह्रो क्वेसन हो र यो?
होइन सर।
एक मिनट पनि कहाँ लागिरहेको छ यो सल्भ गर्न? इलेक्ट्रोस्ट्याट हो भने एन्सर भन के हुन्छ?
Minus 16 KQ by root 3 L.
KQ root 3 L
Sorry, minus हुँदैन, माइनस हुँदैन सर,
माइनस हुन्छ इलेक्ट्रोस्ट्याटिक्समा,
minus हुँदैन।
गल्तीले भयो सर, सर माइनस हुँदैन,
गल्तीले भयो। ल ओके, अब अर्को क्वेसन हेर।
माइनस हुँदैन।
Find minimum work done. Find के हो? फाइन्ड भन्छु त एकैचोटि मिनिमम लेख्छ त बदमास मार्करले। Find minimum work done in shifting a point mass M from center of earth to the earth surface, from center of earth to the earth surface, if R be radius of earth, R be radius of earth. यो गजबको क्वेसन छ, ल सल्भ गर त। एउटा पोइन्ट मास छ, सुरुमा अर्थको सेन्टरमा थियो, त्यहाँबाट तानेर अर्थको सर्फेसमा ल्यायो है। अब इमेजिन गर यसरी, मानौ अर्थको सेन्टर टु सर्फेससम्म एउटा टनेल बनायो के, अनि त्यो टनेलबाट तान्दै तान्दै ल्यायो, यसरी बुझ। अप्सन दिउ, A option MGR, B option MGR by 2, C option minus MGR by 2, D option 0। ल सल्भ गरी बक्सियोस्।
MGR by 2
plus वाला कि माइनस वाला?
प्लस वाला।
हो, final potential minus initial potential गर्नु। र अहिले भर्खरै मैले सिकाएको थिएँ तिमीहरूलाई के अर्थको सेन्टरबाट सर्फेससम्म ल्यायो भने वर्क डन कति हुन्छ? हेर, यो अर्थको सेन्टर सी, सेन्टरमा पोटेन्सियल भिसी, यहाँबाट एउटा पोइन्ट मासलाई धकेलेर यहाँ सर्फेसमा ल्याइदियो है, यहाँबाट धकेल्दै धकेल्दै त सर्फेसमा पोटेन्सियल कति? भिएस। त यहाँदेखि यहाँसम्म जुन धकेल्ने काम भयो, कसलाई धकेलेको? यो पोइन्ट मासलाई यहाँदेखि यहाँसम्म लगायो। त वर्क डन सोधियो, त वर्क डन भनेको पोटेन्सियल डिफरेन्स मल्टिप्लाइड बाई कुन मासलाई लग्यो त्यो मास गर्ने होइन? ओके, त this work done del W will be potential difference. त भन, सुरुमा सेन्टरमा थियो, पछि सर्फेसमा आएको हो कि होइन? त सेन्टरबाट सर्फेसमा आयो, त फाइनल माइनस इनिसियल, त V at surface minus V at center into M गर्नु पर्यो भन। त सेन्टरमा कति हुन्छ, सरी सर्फेसमा कति हुन्छ पोटेन्सियल? त हामीले पढेको minus GM by capital R, minus सेन्टरमा पोटेन्सियल कति त 3/2, यहाँ माइनस 3/2 GM by R थियो फर्मुला, हेर त, ब्राकेट क्लोज इन्टु त्यो बाहिरको मास। यति बुझ्यो भन त? खै त केही बोलेन।
Yes sir.
Yes sir.
ल त यो माइनस माइनस प्लस भइदियो, प्लसवाला टर्म्सलाई म अगाडि लेखिदिन्छु है। त यो माइनस माइनस प्लस भइदियो, this will be 3/2 GM by R minus GM by R into यो एम। अब यो सिम्पल छ, हेर त, 3 by 2 minus 1 त यो 1 बाई 2 हुन्छ। हेर त, 1 by 2, 3 by 2 minus 1 भनेको 1 बाई 2 होइन होला? ल, this del W is equals to 1 by 2 G M by R into small m। अब यो GM लाई हटाउनु पर्यो त। हेर, एकदमै फेमस फर्मुला जुन तिमीहरूले केमा पढ्या होला, 10 क्लासमा पढ्यो होला, स्मल जी र क्यापिटल जी को रिलेसन। स्मल जी भनेको GM by are square हुन्छ
Yes, sir.
हैन?
Yes sir.
Yes, sir.
10 कक्षामा थियो यो,
Yes, sir.
यहाँ पनि आउँछ।
थियो सर।
स्मल जी भनेको GM by are square त हो। त GM को ठाउँमा GR square राखिदेऊ, त्यो कति हुन्छ? Half GR square by R into small m। यो गयो त एन्सर कति भयो? MGR by 2। ठिक छ। अब यदि क्वेसनलाई यसरी फर्काइदियो कि सर्फेसबाट सेन्टरसम्म लग्यो अरे त वर्क डन कति हुन्छ त what will be answer?
माइनसमा भइहाल्छ नि।
माइनसमा गइदिन्छ एन्सर, माइनस MGR by 2 भइदिन्छ यस्तो बेलामा एन्सर। यति क्लियर?
Clear sir.
सजिलो थियो।
Yes sir, ठिकै ठिकै।
सर हामीले यसमा के सर मास राख्दाखेरि पोटेन्सियल जसले प्रड्युस गर्यो त्यसको मास राख्नुपर्ने होइन त सर?
ल, जुन मासलाई एक ठाउँबाट अर्को ठाउँमा लान्छ त्यसको भी लिँदैन, त्यो बाहेक सबैको लिन्छ।
ए हस्,
आफ्नो इफेक्ट आफैमा अलवेज के हुन्छ? जिरो हुन्छ।
जेरो।
जसमाथि क्यालकुलेसन गर्दैछ त्यो बाहेक सबैको लिने। ओके, यति कुरो जानिसकेपछि अब छ gravitational potential energy. Potential energy यसको सिम्बल you भयो, ठिक। अब हेर यसको definition, gravitational potential energy of a mass. ध्यान देऊ, ग्राभिटेसनल पोटेन्सियल एनर्जी कसको हुन्छ? कुनै एउटा मासको हुन्छ। जस्तै कुनै मास अर्थको ग्राभिटेसनल फिल्डभित्र बसिराखेको छ भने अर्थको फिल्डले त्यसलाई एनर्जी दिन्छ अनि त्यो एनर्जी त्यो मासले पोटेन्सियल एनर्जीको फर्ममा स्टोर गर्छ। त यदि भन्यो ग्राभिटेसनल पोटेन्सियल एनर्जी कसको, त यो मार्करको, यसले केही एनर्जी स्टोर गरेको छ है। को मतलब यो किन स्टोर गर्यो त यो अर्थको फिल्डभित्र छ, अर्थको फिल्डभित्र छ भनेपछि अर्थको फिल्डसित इन्टरेक्ट गरेर यसले केही एनर्जी पाएको हुन्छ। त यसैले भन्छ gravitational potential energy of a mass at a point in gravitational field, gravitational field is defined as work done in shifting, work done in shifting that mass from infinity, that mass from infinity to given point, from infinity to given point without acceleration. हेर सबै कुरो टु कपी छ, without acceleration. त यो धरती माता, मास एम, रेडियस are. अब यो सेन्टर भयो, अर्थको सेन्टरबाट स्मल are distance र यहाँ पी पोइन्टमा कुनै एउटा मास राखेको छ त योसित केही पोटेन्सियल एनर्जी छ। त योसित कति पोटेन्सियल एनर्जी छ त डेफिनेसनले के भन्यो कि कुनै एउटा एक्सटर्नल एजेन्ट होला जसले यसलाई इन्फिनिटीबाट सिफ्ट गरेर यहाँसम्म ल्याएको होला र इन्फिनिटीबाट सिफ्ट गरेर यहाँसम्म ल्याउँदाखेरि जति वर्क गरेको हुन्छ त्यो वर्क नै यसले पोटेन्सियल एनर्जीको फर्ममा स्टोर गर्छ। केयरफुली सोच त, यो वर्क पोटेन्सियल एनर्जी थ्योरम होइन यो? एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि जति वर्क गर्यो त्यो एनर्जीको फर्ममा स्टोर गर्यो, त्यो पनि कुन एनर्जी? पोटेन्सियल एनर्जीको फर्ममा। त भनेपछि it is work potential energy theorem. ठिक? तब हेर, 1 केजीको मासलाई ल्याउँदाखेरि कति वर्क हुन्थ्यो? भी। त एम केजीको मासलाई ल्याउँदाखेरि कति वर्क भएको होला? त भी इन्टु एम। र यसैलाई नै हामीले पोटेन्सियल एनर्जी भन्छौँ है। त यहाँनिर यो मास बस्दाखेरि योसित कति पोटेन्सियल एनर्जी छ त? त यो पोइन्टमा अर्थले कति भी बनाएको छ, त्यो भी र यही बसेको मासले मल्टिप्लाई गरिदियो भने त भी र एम को प्रोडक्ट नै के भइदिन्छ? यो मासको पोटेन्सियल एनर्जी हुन्छ। यति क्लियर भन त? ठिक?
Yes sir, clear.
Yes, sir.
ल, यही कुरोलाई माथि लेख्छु। Okay, if V be potential, if V be potential at P and U be potential energy of mass M at P, then यो U भनेको V र M को प्रोडक्ट हुन्छ। साधारण कुरो, सिम्पल कुरो है। त कुनै पनि मासको यदि पोटेन्सियल एनर्जी निकाल्नु छ भने पहिला त त्यो मास कुन ठाउँमा बसिया छ, त्यो बसेको लोकेसनमा भी पत्ता लगाऊ, अनि भी लाई त्यो मासले मल्टिप्लाई गर्ने बित्तिकै त्यो मासको के थाहा हुन्छ? पोटेन्सियल एनर्जी थाहा हुन्छ। ओके, त हेर म डिफरेन्ट केसेसमा पोटेन्सियल एनर्जी क्यालकुलेट गर्दैछु अब। ल यहाँ हेर, दुईटा मास छ, यो एउटा पोइन्ट मास M1 छ, यो अर्को पोइन्ट मास M2 छ, यिनीहरूको बिचको दूरी कति छ? R। त भन, मलाई यसको पोटेन्सियल एनर्जी चाहियो M1 को। त हेर, त M1 को पोटेन्सियल एनर्जी चाहियो भने M1 बसेको लोकेसनमा V कति छ त्यो V पत्ता लगाऊ। त यहाँनिर जुन V भन्छ आफैले V दिन्छ कि अर्कोको V होला भन त?
अरूको।
अर्कोको भी,
अर्को।
अर्कोको।
अर्कोको।
आफू बसिया लोकेसनमा आफ्नो इफेक्ट जिरो हुन्छ है। त यो बसेको ठाउँको जुन भी होला त्यो भी भनेको यसले कति भी दियो, त M2बाट त r distance टाढा छ यो, त M2 ले आफूबाट r distance टाढा कति भी दिन्छ त minus G M2 by R।
V2 in
यो त भी हो नि, यो त भी निकाले हो। अब यसको एनर्जी चाहियो त फर्मुला के छ, जसको एनर्जी चाहियो त्यसको मासले मल्टिप्लाई गर त यी त minus G M2 into M1 by R भयो। ठिक। अब यदि म सोध्छु what is potential energy of M2 है, त M2 को पोटेन्सियल एनर्जी निकाल्नु छ भने M2 बसेको लोकेसनमा भी कति छ, त यहाँको भी भनेको त यसले दिएको भी हुन्छ, त त्यो कति हुन्छ minus G M1 by R into यसको एनर्जी चाहियो त M2 निकाल्देऊ।
M1 by R into M2 M2
ठिक छ,
Yes sir.
Okay,
Yes, sir.
गाह्रो त छैन यो।
छैन सर.
ओके, अब प्रश्न छ यो एउटा इक्विलेटरल ट्रायंगल, ठिक, यो L, यो पनि L, यो पनि L, यहाँनिर क्यापिटल M, यहाँ भयो क्यापिटल M, यहाँ भयो क्यापिटल M। सेन्ट्रोइडमा एउटा स्मल m मास राखेको छ, यो स्मल m को पोटेन्सियल एनर्जी निकाल्नु पर्यो। What will be potential energy of this small m?
2GM square by L sir.
कहाँ हुन्छ त्यस्तो?
भएन?
यो आर, यो आर, यो आर, त यहाँनिर भी अघि निकालेको थियो, हेर त
Yes sir.
सेन्टरमा भी निकालेको थियो। त जस मलाई यो बसेको लोकेसनमा भी इन्टु एम त म गर्छु, त यहाँनिर भी भनेको यसले पनि दिन्छ, यसले पनि दिन्छ, यसले पनि दिन्छ।
Sir.
अघि कति निकालेको थियो भन त?
minus 3 root 3 GM by L.
Minus
Minus 3 root 3
Root three GM by L.
GM by L.
GM, capital M भयो अब
ए त्यो एउटा मासको मैले भनिदिएँ सही sir.
GM by L into त्यो स्मल एमले मल्टिप्लाई गर्नु पर्ने। हेर त, यो भनेको भी हो, यो सेन्ट्रोइडमा भी मल्टिप्लाइड बाई यसको पोटेन्सियल एनर्जी चाहियो त यसको एमले मल्टिप्लाई गर्नु पर्यो, ठिक छ।
Yes sir. Yes sir.
Yes, sir.
ल
अब गल्ती हुँदैन इन्शाल्लाह।
अब मेरो अर्को प्रश्न छ, यो भयो यो भयो। ल यहाँनिर स्मल एम, यहाँनिर स्मल एम, यहाँनिर स्मल एम, इक्विलेटरल ट्रायंगल हो। अब यसको निकाल कति आउँछ पोटेन्सियल एनर्जी। अब सेन्ट्रोइडमा कुनै मास छैन है, सेन्ट्रोइडमा छैन कुनै मास।
अब त्यो हुन्छ sir 2 GM square by L.
अब मिल्यो त you is equals to यहाँनिर भी कति हुन्छ यसको माइनस जिएम बाई एल, यसले कति दियो माइनस जिएम बाई एल, यसले कति दियो माइनस जिएम बाई एल है।
अब त्यो हुन्छ गल्ती
त यो minus 2 GM square by L हुन्छ,
यस सर।
ठिक। ल अब जस बाँकी मैले सल्भ गर्नु पर्ला स्क्वायर वाला क्युब वाला,
नाइ सर, भइहाल्छ त।
किनभने म अब स्क्वायरको सेन्टरमा राख्छु एउटा मास अनि सोध्छु potential energy कति।
त्यो उताको V into M.
त स्क्वायरको सेन्टरमा भी कति हुन्छ त्यो त अघि निकाल्न सिकाइसकेको छु, त्यसलाई खालि सेन्टरमा कुन मास राखिरहेको छ त्यो मासले मल्टिप्लाई गरिदिने।
Yes sir.
क्युबको सेन्टरमा एउटा मास राखिदिन्छु अनि सोध्छु त्यसको पोटेन्सियल एनर्जी कति। त बाँकी सबै मासले मिलेर क्युबको सेन्टरमा कति दियो, 8वटा कर्नरमा बसेकोले त्यसको भीलाई सेन्टरमा जुन मास राख्यो त्यो मासले के गरिदिने, मल्टिप्लाई गरिदिने। यति क्लियर?
Yes sir.
Yes sir.
ल अब हामी मुभ गर्छौँ ग्रेभिटेसनल सेल्फ एनर्जीमा। Gravitational self energy, gravitational self energy, यसको सिम्बल भयो युएस को मतलब it is potential energy of the system. जस्तै एमवटा मास एक ठाउँमा बसिराखेको छ भने होल सिस्टमको पोटेन्सियल एनर्जी कति छ को मतलब यसमा जति पनि मेम्बरहरू छन् इच मेम्बरको पोटेन्सियल एनर्जी हामी के गर्नुपर्छ, सम गर्नुपर्छ है। त it is potential energy of system. अब याद गर त यसको म्याथमेटिकल डेफिनेसन के थियो, दुई दुईवटाको जोडी निकाल्ने, के याद आयो? It is sum of potential energy of all possible pairs, all possible pairs, each pair having two members, यस्तो थियो।
Sir, n into n minus 1 by 2.
Yes sir.
It is algebraic sum. के याद आयो इलेक्ट्रोस्ट्याटिक्समा? It is algebraic sum of potential energies of all possible pairs, all possible pairs, each pair having two members, each pair having two members, two members को मतलब के भयो?
Yes, sir.
नम्बर अफ पेयर्स निकाल्ने फर्मुला के थियो? Number of pairs n into n minus 1 by 2 थियो, थियो।
Yes, sir.
Okay, त अब म के के को क्वेसन सल्भ गर्ने वाला छु थाहा छ?
थाहा छैन sir.
Triangle, square, cube.
पहिला त दुईटा मासको निकाल्छु, त्यसपछि ट्रायंगलको, त्यसपछि स्क्वायरको, त्यसपछि क्युबको है। अब सोच, मैले यहाँ के लिए एउटा मास m1 यहाँ छ, अर्को मास m2 यहाँ छ। अघि निकालेको के थियो? इन्डिभिजुअलको पोटेन्सियल एनर्जी निकालेको थियो, यसको निकालेको थियो, यसको निकालेको थियो। अब होल सिस्टमको यसको र यसको सम कति हुन्छ सोध्दैछु। हेर त नम्बर अफ पेयर्स यदि मैले निकालेँ भने formula n n minus 1 by 2, त n को ठाउँमा 2 छ कि छैन? दुईटा छ।
त एनको ठाउँमा 2 राख। त यहाँ राख्यो भने 1 Pair आउँछ।
One.
त हेर त एउटा हेर त दुईटा छ, त 1 पेयर छ।
Yes sir.
त 1 पेयर छ भने होल सिस्टमको एनर्जी कति? Minus G M1 M2 by R भयो कि भएन? है त।
भयो।
अब हेर, इन्डिभिजुअलको पनि यही थियो पोटेन्सियल एनर्जी, यसको मात्र निकाल त minus GM1 M2 by R, यसको minus GM1 M2 by R, र होल सिस्टमको निकाल्दाखेरि पनि त्यही आइरहेछ कि छैन?
Yes sir.
त जोड्दाखेरि 2 किन भएन भन?
Sir, टु बडीलाई यति नै सुरुमा त जेरो थियो नि।
हो, याद गर कन्सेप्ट पहिलाको। सुरुमा यिनीहरू कहाँ थियो? इन्फिनिटीमा। त फर्स्ट चोटि म जसलाई ल्याउँछु त्यसको वर्क डन जिरो हुन्छ कि हुँदैन?
Yes sir.
अनि सेकेन्ड वालालाई जसले ल्यायो त्यो वर्क जे होस्, त्यो डेफिनेसन याद नभए नि हुन्छ, खालि नम्बर अफ पेयर निकाल अनि यो दुईटाबाट कति एनर्जी बन्छ, यो अब्जेक्टिभ क्वेसन चाहिँ सल्भ हुन्छ। अब इक्विलेटरल ट्रायंगलको कर्नरमा राखिया छ भने के हुन्छ त्यो पनि हेरौँ। This is equilateral triangle, okay. यी साइड्सको लेन्थ मैले एल एल लिए, यो कति छ? एम, यो भयो एम, यो पनि भयो एम। र होल सिस्टमको एनर्जी निकाल्नु छ त नम्बर अफ पेयर्स यहाँ कति हुन्छ हेर त, नम्बर अफ पेयर्स त्यो फर्मुलामा नम्बर अफ मेम्बर 3 छ त 3 3 माइनस 1 बाई 2 को मतलब 6 पेयर्स हो, होइन 3 पेयर्स, 3 पेयर्स। त तिनटा पेयर्स आयो त दुई दुईवटाको जोडी बनाउनु पर्यो। यो एउटा पेयर बन्छ, यो अर्को पेयर बन्दैछ, यो अर्को पेयर बन्दैछ है। त तिनटा पेयर छ भने त होल सिस्टमको एनर्जी कति होला? त कुनै एउटा पेयरबाट कति एनर्जी आउँछ? कुनै एउटा पेयरबाट त minus minus G M M by L, त यो कति हुन्छ? GM square by L. 3 pair छ त 3 टाइम्स भइदियो। यति क्लियर?
Clear sir.
मैले स्क्वायरको र क्युबको सल्भ गर्नुपर्छ भन त,
त्यो इलेक्ट्रोस्ट्याटिकबाट नै भइहाल्छ।
त्यहाँ सल्भ भयो त्यो।
Yes sir.
Answer चाहिँ लेखाइदिनु न।
के भनेको?
एन्सर चाहिँ लेखाइदिनु न।
एन्सर लेखाइदिनु न, एन्सर लेखाउनु भन्दा त होइन सर सल्भ गर्नु न, त्यो भने त भइगयो नि। ल अब हेर, यो स्क्वायर भयो, स्क्वायरको इच साइड्सको लेन्थ एल होला, हेर त यो एमकेजी, यो भयो MKG, this is also M, this is also M. Each साइड्सको length मैले एल माने। होल सिस्टमको एनर्जी चाहियो त नम्बर अफ पेयर्सको formula n into n minus 1 by 2, n into n minus 1 by 2। त n भनेको 1 2 3 4 वटा छ, यो कति हुन्छ? 4 इन्टु 4 माइनस 1 3 डिभाइडेड बाई 2 को मतलब 6 पेयर्स। यसमा दुई दुईवटाको 6 जोडी छ, यहाँ 6 वटा जोडी छ यहाँ है। कुन कुन? हेर 1 2 3 4। त हेर त पहिला यो 4 पेयर्सको लेखिहालौँ। यिनीहरू यल डिस्टेन्सवाला छन्, हेर त यो दुईटा पेयर, यो पेयर, यो पेयर, त यल डिस्टेन्समा त 4वटा छ। त यहाँ कति हुन्छ? Minus 4 G M square by L. हेर 6 पेयर्स चाहियो तर 4वटा मात्र अहिलेसम्म फाइन्ड भयो। अब बाँकी दुईटा यो डायगोनलबाट हेर, यो दुईटा एउटा पेयर बन्छ, फेरि यो दुईटा अर्को पेयर बन्छ। त डायगोनल डिस्टेन्समा कति पेयर छ? 2 पेयर छ। त 2 पेयर छ भने यहाँ कति हुन्छ? Minus 2 times GM square divided by diagonal भनेको √2 एल हो। त यहाँ कति भइदिन्छ? √2 एल है। त यहाँ कमन लिइदियो, माइनस 2 GM square by L म कमन लिइदिन्छु, माइनस 2 GM square by L मैले कमन लिएँ। त यो कति आउँछ? 2 plus 1 by √2। This will be the answer. यति भयो।
Yes sir.
ल अब क्युबवाला केस हेरौँ। क्युबमा कति pair?
28.
8.
36 pairs, 28 pairs. ए यो एम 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 इच कर्नरमा मास छ है, र क्युबको लेन्थ ब्रेथ हाइट सबै इक्वल हुन्छ, त्यो यल छ। त यदि मैले n into n minus 1 by 2 मा राखेँ भने त n को ठाउँमा त 8 छ, 8वटा मास छ, त 8 into 8 minus 1 by 2 है। त यो कति हुन्छ? 28 पेयर्स, 28 जोडी छन् यो भित्र है। त पहिला यल डिस्टेन्सवाला पेयर हेर, एउटा, दुईटा, तीनवटा, चारवटा, चारवटा माथि छ, सिमिलरली चारवटा तल छ, 1 2 3 4, 8वटा भयो। अब भर्टिकल भर्टिकल हेर, 9 10 11 12, 12 पेयर्स छ, यल यल डिस्टेन्सवाला 12 पेयर छ। त एउटा पेयरको एनर्जी कति हुन्छ? त यो होल सिस्टमको चाहियो, त एउटा पेयर त 12 वटा छ नि, त -12 टाइम्स। अब कुनै एउटा पेयर हेर त यम यम छ, यो डिस्टेन्स यल छ, त्यो कति हुन्छ? GM square by L. अब यो टोटल 28 जोडी छन् यसमा, तर अहिलेसम्म त हामीले 12 मात्र निकाल्यो नि। अब बाँकी 12 वटा यो फेस डायगोनलमा छ हेर, यो पेयर भयो, यो दुईटा एउटा पेयर भयो, यो रुट 2L हो, यो पनि रुट 2L हो। त भने चाहिँ एउटा फेसमा यस्तो दुईटा पेयर बन्यो, त्यस्तो कतिवटा फेस छ क्युबमा? 6, 6 फेस हो है। त भनेपछि माथि डायगोनल डायगोनलवाला दुईटा, तल पनि डायगोनल डायगोनलवाला दुईटा, यो भित्तामा दुईटा, यताको भित्तामा दुईटा, फेरि पछाडिपट्टिको भित्तामा दुईटा, फ्रन्ट वालमा दुईटा, त यस्तो रुट 2L डिस्टेन्समा पनि 12 पेयर्स छ। त यो कति भइदिन्छ? -12 GM square divided by root 12। त 12 12 24 भयो। अब अझ चारवटा पेयर मिसिङ छ, चारवटा पेयर भनेको मेन डायगोनल क्युबको हेर, यो डायगोनल, यो कर्नर र यो माथिको कर्नर, यो मेन डायगोनल है।
गयो सर, गयो।
Sir.
Okay, video नै गयो, ल ठिकै छ, यो लास्ट क्वेसन भयो त्यसो भए। ल त मेन डायगोनल क्युबमा कतिवटा हुन्छ? मेन डायगोनल चारवटा, चारवटा कुन कुन? हेर त्यो फिगरमा त भद्रगोल छ, अर्कै फिगरमा देखाउँछु। यो यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो। मेन डायगोनल भनेको यो कर्नर टु यो कर्नर एउटा डायगोनल, हेर त। सिमिलरली यो कर्नर टु यो कर्नर दुईटा डायगोनल, यो कर्नर टु यो कर्नर तिनटा डायगोनल। अब एउटा अझ छ कुनै, कुन मिसिङ छ मलाई बताऊ। चारवटा भइसक्यो, 1 2 3, एउटा यहाँ छ, यो कर्नर, यो कर्नर भनेपछि क्युबमा मेन डायगोनल चारवटा हुन्छ।
छ एउटा यस।
त चारवटा हुन्छ भने एउटा डायगोनल त रुट 3L मा छ है। त यस्तो चारवटाले मिलेर कति दिन्छ? चारवटाले मिलेर then this will be -4 GM square by root 3L। Problem is solve. तब सबलाई कमन लिदियो, कमन के 4 नै कमन लिदियो, 4 सबैमा छ हैन, त -4 GM square by L common. त 4 कमन गयो भने कति हुन्छ? 3 plus 3 by root 2 plus 1 by root 3। ठिक छ, यति क्लियर?
Yes sir.
ल Okay, अब एउटा होमवर्कमा दिइदिन्छु तिमीहरूलाई है।
Yes sir.
एउटा Question homework, जानेन भने के भन्ने, अब सल्भ भइसकेको छ इलेक्ट्रोस्ट्याटिक्समा, त्यही पनि अब सबै त सल्भ गरेन भने यो एउटा क्वेसन किन छोड्ने?
Okay sir.
र होमवर्क यो भयो कि तिमीहरूको लागि याद गर त, यस्तो प्रश्न थियो, एउटा ट्रायङ्गल एल सेपको, ओके, यहाँ एम, यहाँनिर एम, यहाँनिर एम है। अब यो मासलाई पर पर तानिदियो, पर पर तानेर एउटा ठुलो ट्रायङ्गल बनायो है। के गर्यो? एउटा ठुलो ट्रायङ्गल बनायो है। अनि यी मासेसहरू अब जुन नयाँ ठुलो ट्रायङ्गलको कर्नरमा देखा परे, यिनीहरूको साइड कति छ? 2L, 2L, 2L। त भनेपछि यो सानो साइजको ट्रायङ्गलबाट धकेली धकेली यो ठुलो ट्रायङ्गलमा सेट गर्नको लागि वर्क डन हुन्छ कि हुँदैन भन त? त यो वर्क डन कति होला? हिन्ट्स, इनिसियल टोटल एनर्जी निकाला, फाइनल टोटल एनर्जी निकाला, किनभने ट्रायङ्गलको कर्नरमा छ भने त्यस्तो बेलामा हामीले सिस्टमको एनर्जी त निकालिसकेका छ नि, होल सिस्टमको। त यहाँ होल सिस्टमको पोटेन्सियल एनर्जी कति छ, यहाँ होल सिस्टमको पोटेन्सियल एनर्जी कति छ, र त्यो डिफरेन्स नै वर्क डनले ल्याउने होइन। त del W will be UF minus UI, ठिक छ?
3/2।
3/2 GM square by
L.
Good, very good. Answer यति आउनुपर्छ, 3/2 GM square by L। ल घटाएर हेर यति आउँछ। ल मैले यति गरेँ है त। अब डे वाला क्लासमा भेटौँला हामी इलेक्ट्रोस्ट्याटिक्समा।
भोलि क्लास छ?
भोलि मर्निङमा गर्नु पर्ला, बरु डेमा बिदा दिनु पर्ला होइन, कि डेमा पनि गरिदिउँ?
डेमा मर्निङमा हुन्छ सर क्लास लिँदा?
त्यही त सोधेको नि तिमीहरूलाई,
भोलि के हो सर?
हुन्छ सर। भोलि भाइटिका।
भाइटिका होइन रे?
ए।
मर्निङको गरौँ बरु डेको बिदा गरिदिउँला है त।
मर्निङको हुन्छ सर।
हुन्छ।
सर।
हुन्छ सर।
सर, यो इलेक्ट्रोस्ट्याटमा होइन, चार्ज्ड सोलिड स्फियर भन्यो भने त्यसले हलो स्फियरकै बिहेभ गर्छ होइन sir?
भन। Solid sphere
solid अनि सर चार्ज त सर्फेसमा रिसाइड हुने होइन र?
कन्डक्टर भयो भने
त्यो त कन्डक्टर भन्यो होइन, अनि त्यो चार्ज पनि भनेको छ र सोलिड स्फियर भनेको छ भने त्यो केसमा क्या सर?
त सबै सर्फेसमा हो
अनि त्यो बेलामा हामीले हलो स्फियरको केस गर्ने होइन सर?
एकदम।
हस् सर।
ल तर यदि सिम्पली भनिदियो a charge solid sphere conducting हो कि नन कन्डक्टिङ हो, केही भनेन भने non conducting solid sphere use गर्ने फर्मुला।
हस् सर।